दार्जिलिङमा आज DM office, district session court र चौरस्तामा गणतन्त्र दिवस भव्य रूपमा पालन गरियो।
पूरा गार्ड परेड विसर्जन।
राष्ट्र सलाम देखा, राष्ट्र सलाम, एक, दो, तीन।
Good morning. आज सबको मेरा वो 71st Republic Day का शुभकामना। Happy Republic Day to all the people of Darjeeling. आज during Independence Day तो we remember all the freedom fighters of Darjeeling. Darjeeling में तो इतना वो freedom fighters हैं। We had Helen Lepcha, we had Mr. Dal Bahadur Giri. सब लोगों ने नेताजी के साथ, हमारे वो गांधी जी के साथ नेशनल मूवमेंट में पार्टिसिपेट किया। वो तो इंडिपेंडेंस डे में हम obviously we remember all the freedom fighters. फिर आज रिपब्लिक डे में मुझे बोलना चाहूँगी, we should remember especially Dr. B.R. Ambedkar. Because of him, today every Indian citizen has got their individual right. Constitution of India तो उनका, he is the main person who created it. Only because of this, in the last 70 years, वो इंडिया में कितना डेवलपमेंट हुआ, हर एक जिला में कितना हमने वो डेवलपमेंट किया, it is all the basis was started from only 1950. So I request all people of Darjeeling and all the students, यहाँ पे कितना बच्चों हैं सबको मैं रिक्वेस्ट करूँगी, just we should follow the Constitution of India. And again, I wish happy Republic Day to each and everyone.
अघिल्लो क्रममा अघि बढिरहेका छन् दार्जिलिङका एक चर्चित स्कुलको नाममा गन्न सकिन्छ, Nepali Girls Higher Secondary School.
Bharatvarsh जीवित अनि उन्नत भएको कारण नै भारतीय संविधानको शक्ति हो। यही महान गणतन्त्रले नै हामी भारतीयहरूलाई विविध क्षेत्रमा विविध जातीयता भए पनि एकबद्ध हुन मद्दत गरेका छ।
आइपिएस दार्जिलिङका पुलिस अधीक्षकको आगमन भइसकेको छ।
हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युट HMI दार्जिलिङमा पनि गणतन्त्र दिवस पालन गरियो। HMI का प्राचार्यले नारी सशक्तिकरण, बेटी बचाओ बेटी पढाओका नारालाई व्यावहारिक रूपमा उतार्न आज HMI कै 50 वर्षीय सफाईकर्मी महिला र सानी कन्यालाई राष्ट्रिय झण्डा उत्तोलन गराएर गणतन्त्र दिवस पालन गरे।
पानी लाने का काम कर रहे हैं, बिजली का काम कर रहे हैं, फर्नीचर ठीक करने का काम कर रहे हैं, ठीक है, घास काटने का काम कर रहे हैं, कुछ भी काम कर रहे हैं, वो हम अपनी अर्निंग, हमारा रोजगार तो है ही, लेकिन उसके साथ साथ कहीं ना कहीं हम अपने राष्ट्र की तरक्की में योगदान दे रहे हैं। जो हमारी यंग जनरेशन है, जो हमारे बच्चे हैं, उन्हें सिखाना बहुत जरूरी है कि हमारा राष्ट्र किस चीज़ से, हमारी सोसाइटी किस चीज़ से है। उनके साथ कनेक्ट होने के लिए बहुत जरूरी है। जब when we talk about women empowerment, जब नारी शक्ति की बात करते हैं तो आजकल हम यही सोच सकते हैं कि नारी किसी से कहीं पीछे है। आज की जो रिपब्लिक डे परेड दिल्ली में हो रही है, उसकी परेड एडजुटेंट है, जो परेड का संचालन कर रही है, वो भी एक महिला अधिकारी है इंडियन आर्मी। क्यों ऐसा साहब? हाँ सर। सही बोल रहा हूँ? Whatever you can talk about, अगर आप ऑफिस में बैठ के एक पेन से एक अकाउंटिंग का काम भी कर रहे हैं, even then you are contributing for support of this nation. सबकी चहेती, उसको भी ले आओ और एक छोटी बिटिया को भी ले आओ। क्या क्या क्या? ये ले आओ उसे। चलो, हाँ। राष्ट्रगान शुरू कर।
जन गण मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा, विंध्य हिमाचल यमुना गंगा, उच्छल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाए तव जय गाथा। जन गण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 हे।
Left वाला डाउन, लेफ्ट डाउन, लेफ्ट वाला डाउन। ठीक है? नहीं सर।
उत्तर बंग उत्सव चौरस्ता दार्जिलिङमा आजदेखि सुरु गरिएको छ। उक्त उत्सव 26 जनवरी र 27 जनवरीसम्म सञ्चालन गरिनेछ भने उत्सवका उद्घाटन दार्जिलिङ जिल्लापाल डाक्टर दीपा प्रियाले गरिन्।
दार्जिलिङका जिल्ला शासक पश्चात अब हामी माझ पुलिस अधीक्षक अमरनाथ केज्यूको बाहुलीबाट पनि हामी दीप प्रज्वलन गर्न लागिरहेछौँ। साथै अन्य अतिरिक्त जिल्ला शासक महोदया मयूरी भासीज्यू, मनिषिका के, एडिएम, उसै गरी एसडिओ सदर कौशिक सिन्हाज्यूको बाहुलीबाट हामी उत्तर बङ्गाल उत्सव सुरु भयो भन्ने आगाज गरिरहेका छौँ। र उहाँहरूलाई हामी आफ्नो उत्तर बङ्गाल उत्सव राज्यको आठवटा जिल्लामा बडो धुमधामको साथ मञ्चन भइरहेको छ र आजको कार्यक्रममा दार्जिलिङका विभिन्न सांगीतिक टोली, सांस्कृतिक टोलीहरूको प्रस्तुति रहनेछ। आज विभिन्न बोर्डका अध्यक्षज्यूहरू, चेयरपर्सन पनि हुनुहुन्छ, जसमा राई बोर्ड, गुरुङ बोर्ड अनि शेर्पा बोर्डका चेयरपर्सन पनि।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा।
First of all, again I wish 71st Republic Day का विशेस सबको दे रहे हैं। आज उत्तर बंग उत्सव का भी यहाँ पे इनॉग्रेशन चल रहा है। First of all, I welcome SP Darjeeling, Additional SP Darjeeling, all my colleagues, chairmen of different boards. Uttar Banga उत्सव ये 20 तारीख से 31st तक all the eight districts of North Bengal यहाँ पे कल्चरल प्रोग्राम का प्रोग्राम चल रहे रहते हैं। सिलीगुड़ी में 20 तारीख ये प्रोग्राम इनॉग्रेशन हुआ, सीएम मैडम ने किया। एंड दार्जिलिंग हमने चौरास्ता में आज शुरू कर रहे हैं। It will be running till 4 PM. यहाँ पे विभिन्न बोर्ड्स का all cultural events, dance, songs सब कुछ चलेगा। कल भी है प्रोग्राम। अगेन मिरिक सब डिवीजन में हम एक प्रोग्राम कर रहे हैं 30 और 31। Similarly, this program is happening all districts. आज ये प्रोग्राम का मूल कारण है just to bring out the culture. Darjeeling district का इतना विभिन्न कल्चर एक्टिविटीज है, ये सबको समझने के लिए आज ये प्रोग्राम शुरू कर रहे हैं। So I wish everybody, सब आपको ये प्रोग्राम को देखने के लिए I again welcome you all and wish you all a happy Republic Day. Thank you.
सुकेपोखरी थानामा 71औं गणतन्त्र दिवस पालन गरियो। थाना प्रभारीले राष्ट्रिय झण्डा उत्तोलन गरेपछि सलामी दिएको थियो।
थाना उपप्रभारी, कन्स्टेबल तथा सिभिक भोलिन्टियरहरूको उपस्थिति रहेको थियो। आज त्रिपथ जागृति समाज जोरबुङ्लो टिएन रोडले गणतन्त्र दिवस पालन गर्यो। उक्त दिवसमा समाजले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्दै म्याराथन दौड, नृत्य र विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू पनि प्रस्तुत गरेका थिए।
भारत माता की जय, भारत माता की जय, जय हिन्द, जय हिन्द, जय।
गणतन्त्र हुनुभन्दा अघि हाम्रो भारतवर्ष हामीलाई स्वतन्त्र गरायो। त्यसपछि फेरि 1950 सालमा हाम्रो संविधान बनेर त्यसपछिदेखि चाहिँ गणतन्त्र दिवस मानियो।
ए नानीहरू आउने, आऊ आऊ। अब यो सिनियर सिटिजनहरू।
यो जाडोको महिनामा हामीले के सोच्यौँ भनेदेखि अब एउटा 26 जनवरी यो चाहिँ गणतन्त्र दिवस हो।
First Republic Day. We all are aware that the India got its independence on August 15, 1947, but the nation did not have the constitution of its own.
49मा संविधान लेखिने संविधान कमिटी गठन गरियो र डाक्टर बीआर अम्बेडकरको अध्यक्षतामा 299 सदस्यले यस कमिटी गठन गरिएको थियो।
हामीले यो 2020 को गणतन्त्र दिवसलाई विशेष राष्ट्रिय महत्त्व दिएर हामीले मनाउन थाल्यौँ अनि मनाइरहेकै छौँ। यस एउटा जाडोको मौसममा त्यसलाई एउटा टार्नु पनि थियो अनि यसमा सबै नानीहरू सबै आफ्नो आफ्नो पक्षबाट विभिन्न तरिकाले हामीले स्पोर्ट्सहरू, नाचगानदेखि लिएर केही राष्ट्रिय भावनाले प्रेरित कुराहरूको हामीले यहाँनिर यस कार्यक्रममा प्रस्तुतहरू गऱ्यौँ। अनि यो आज चाहिँ यस राष्ट्रिय पर्व किन चाहिँ मनाउनु पर्ने हो अनि यसको महत्त्व चाहिँ के छ, यस विषय लिएर हाम्रा विभिन्न वक्ताहरूले आफ्नो विचारहरू राखे र पछि आउँदो जेनेरेसन पिँढीको लागि हामीले यो प्रयास गऱ्यौँ कि उनीहरूलाई एउटा कुनै पनि चिजमा एउटा मञ्च दिने चेष्टा गरौँ। त्यस मञ्च गाउनुदेखि लिएर अन्य अन्य विधामा आफ्नो प्रतिभा देखाउने त्यो को पनि हामीले अवसर दिनु खोज्यौँ अनि नानीहरूले त्यसरी नै त्यसमा अंशग्रहण गरे। अनि हामी चाहन्छौँ कि यसरी नै यस राष्ट्रिय पर्व, राष्ट्रिय दिवसहरू एउटा हामीले राष्ट्रिय भावना लिएर जति पनि हाम्रा समाज छ, सबै ठाउँको बासिन्दाहरू छ, गाउँ ठाउँका, सबैसँगलाई समावेश गरेर यस पर्वहरूलाई दिन प्रतिदिन या सधैँ त्यसलाई अझ बढाएर लानुपर्छ। यस राष्ट्र जसमा कि हरेकको मान्छेको मनमा एउटा राष्ट्रिय भावना जागृत भएर बसोस्। जबसम्म मान्छेको भावनामा नयाँ पिँढीमा राष्ट्रिय भावना मनमा जागृत हुँदैन भने त्यो भविष्यमा त्यो राष्ट्रले उन्नति गर्नु या राष्ट्रले सुरक्षा राख्नुमा धेरै नै अप्ठ्यारो पर्न जान्छ। यस कारणले सबैले नै अहिले नयाँ पिँढीलाई एउटा राष्ट्रिय भावना, अब मुख्य कुरो आज के छ भने हर प्रकारले हुन्छ, हामीले राष्ट्रिय भावनालाई चाहिँ अगाडि बढाएर गऱ्यौँ भनेदेखि विभिन्न किसिमको धर्म सम्प्रदाय छ, सबैमा एकमत रहेर राष्ट्रिय भावना लिएर अगाडि बढेर जाउन् भन्ने हाम्रो यो एउटा सानो प्रयासलाई सम्झिँदै हामीले यस 26 जनवरी यस गणतन्त्र दिवस कार्यक्रमलाई हामीले मनाउने प्रयास गऱ्यौँ। अनि जहाँसम्म हुनसक्छ अनि यसमा हामीले सिनियर सिटिजनहरू जो थियो वृद्धहरूलाई उहाँहरूलाई पनि सम्मानहरू दिने चेष्टा गऱ्यौँ, जसमा कि नयाँ पिँढीले पनि आफ्नो पुरानो पुर्खा भइसकेको वृद्ध भइसकेकोहरूलाई पनि मान सम्मान आर्य दिन सकोस्। जुन आज हाम्रो समाजमा आधुनिक टेक्नोलोजीले गर्दाखेरि जस्तो टिभी छ, भिडियो छ या आदि इत्यादि यो मोबाइल छ, यसले गर्दाखेरि एउटा कम्युनिकेसन ग्याप भएको हामीले महसुस गऱ्यौँ। किनभनेदेखि यस जबसम्म मान्छेमा एक अर्कासम्म सम्पर्क रहँदैन या नयाँ पिँढीकोसित पुरानो मान्छेको सम्पर्क जबसम्म रहँदैन तबसम्म रहन आवश्यकता छ। जबसम्म रहँदैन तब त्यो समाज अगाडि बढ्न गाह्रो पर्छ। किनभनेदेखि पुरानोहरूको आफ्नै एउटा अनुभव हुन्छ, प्र्याक्टिकल अनुभव हुन्छ, अनि त्यसबाट चाहिँ त्यो शिक्षा चाहिँ नयाँ पिँढीलाई दिनु अति नै आवश्यक छ। र यसै सन्दर्भमा हामीले एउटा प्रमुखता दिएर यस आजको गणतन्त्र दिवस कार्यक्रमलाई अघि बढायौँ। जहाँसम्म छ हामीलाई लागेको छ कि एउटा प्रथम प्रयास, सानोतिनो प्रयास भए तापनि सफल नै भएको हामीले ठानेका छौँ।
सञ्जीवनी स्वनिर्भर समूह राङभाङ बालासन अञ्चल अन्तर्गत कफी खेती उपसमितिको सभा एनडी राईको अध्यक्षतामा भयो। सभामा कफी खेतीमा अग्रसर बनेका उत्पादकको सुविधाको निम्ति बिरुवा आयात गरिने कफी उपसमितिका सदस्यहरूको वार्षिक शुल्क आगामी सभामा निर्धारण गरिने, कफी खेतीका निर्देशकलाई निम्त्याएर यसको खेती प्रक्रियामा थप जानकारी लिने जस्ता विषयमा पनि तर्क राख्ने काम भयो।
2020 सालको सञ्जीवनी कफी विशेषको विषय लिएर आज हामीले एउटा उपसमितिको सभा गऱ्यौँ र विशेष हामीले यो कफीलाई महत्त्व दिएर अघि बढिरहेका छौँ। हाम्रो आर्थिक सुधारको निम्ति यसले राम्रो हुन्छ भनेर र प्रथम आजको दिनमा हामीले विगत समयमा हामीले गरेका आय व्यय, आर्थिक आय व्ययको हामीले हिसाब किताब हाम्रो सदस्यवृन्दहरूलाई सुनायौँ। साथसाथै उत्साहित कफी कृषकहरूलाई हामीले हाम्रो डाइरेक्टर बोर्डबाट कफीको बिउहरू ल्याएर 2 नम्बरमा वितरण गरेका हामीले हिसाब किताब र उद्भिदहरू प्लान कति गऱ्यौँ त्यो सब सुनायौँ। त्यसपछिबाट अर्को अब हामीलाई यो कफीलाई निरन्तरता दिनको निम्ति सदस्यता लिन पर्ने हुने हुनाले आगामी 16 तारिकको दिन चाहिँ एउटा मिटिङ राखेर त्यो सदस्यता शुल्क साथसाथै यसमा एउटा अत्यावश्यक हाम्रो आफ्नो आधार कार्डको जेरक्स पनि बुझाउने यो विषय पनि हामीले प्रस्ताव पारित गरेका छौँ। साथसाथै अब अझै हाम्रो उत्पादकहरूले उत्साहित भएकोले गर्दाखेरि हामीले यहाँ धेरै नै यो कफी बिजन हाम्रो डाइरेक्टर बोर्डबाटै नर्सरीबाट नै ल्याउने माग बढेको छ र यो पनि हामीले निकट भविष्यमा सायद 28 दिनभित्र ल्याएर हाम्रो उत्पादकहरूलाई हामी वितरण गर्नेछौँ। त्यसपछिबाट अझ हामीले यहाँ हाम्रो बलबुत्ता हामीले जे जति जान्यौँ यसको विषय विधि विधानहरू रोप्नु सिस्टमेटिकल्ली साइन्टिफिकल्ली भयो भएन त्यो विषयमा जान्न बुझ्नको निम्ति हाम्रा डाइरेक्टर बोर्डबाट निकट भविष्यमा अथवा फरवरी अन्तिम र मार्च पहिलो सप्ताह चाहिँ हामी यो ग्रोवर्सको बिचमा आएर उहाँले हामीले रोपेको खेती हेरिदिनु हुने उहाँले हामीलाई वचन दिनुभएको छ र हामी निकट यो मार्च पहिलो हप्तासम्ममा सेमिनार गर्ने तय गरेका छौँ। र विशेष गरिकन अब एउटा हामीलाई डाइरेक्टर बोर्डबाट चाहिँ एउटा निर्देश के भयो भनेदेखि हामीले त यहाँ आफ्नो निजी सञ्जीवनी स्वनिर्भर दलको रुचिमा हामीले कफी गऱ्यौँ, तर सिन्कोना प्लान्टेसन उहाँहरूले पनि अब सिन्कोनालाई अपरुट गरेर यही कफी रोप्ने भएकाले गर्दाखेरि उहाँहरूसँग हाम्रो पनि एफिलिएसन गर्नु भन्ने डाइरेक्टर महोदयले हामीलाई निर्देश दिनुभएकोले गर्दाखेरि हामी सायद एक दुई दिनमा नै यो उहाँहरूलाई कफी बोर्ड यो सिन्कोना प्लान्टेसनसँग उहाँहरूको प्लान्टेड कफीसँग हामी एफिलिएसन गर्ने पत्र पनि तयार गर्नेछौँ। र विशेष आजको अन्य विषय नरहेकोले तर झट्टै नै अर्को सभा पनि हामीले गर्ने र यो 2002मा द्रुत गतिमा कफी नर्सरी बेड राख्ने र नर्सरी ट्रान्सप्लान्ट गर्ने थुप्रै कार्यक्रम भएकोले गर्दाखेरि हामीले अब यसलाई द्रुत गतिले हाम्रो उत्पादकहरूलाई पनि एउटा उत्साहित सजग गराउने हाम्रो एउटा भावना राख्दै आजको सभा हामीले सबै सदस्यवृन्दलाई सधन्यवाद सहित आज हामीले आजको सभा विसर्जन गर्यौँ।
पेसोक चियाबारीका शताब्दी पुरुष जसले 100 वर्ष नाघिसकेका छन्, साथै उनी दोस्रो विश्वयुद्धका योद्धा पनि हुन्। उनको त्यो वीरताको कदर गर्दै पेसोक युवा संघद्वारा उनलाई नागरिक सम्मान जनाएको थियो। उक्त सम्मान जीटीए बीओए अध्यक्ष अनित थापाको बहुलीबाट प्रदान गरियो। साथै पेसोक युवा संघको तर्फबाट अध्यक्ष थापालाई स्मृति चिन्ह पनि प्रदान गरियो। सुके पोख्रेबुङ क्षेत्रमा पनि आज 71औं गणतन्त्र दिवस पालन गरियो। विशेष सुके थाना भूतपूर्व सैनिक संगठनहरूसँगै पोख्रेबुङ ग्राम पञ्चायत 2 को साङमा चियाबारी बीच गाउँ सुधार समितिको तत्वावधानमा गणतन्त्र दिवस पालन गरियो।
हतार नगर्नु ल म।
को छ फर्स्ट? यही यो। ल ल भाइ, ल थर्ड ल।
आजको यो 26 जनवरी 2020 को गणतन्त्र दिवसमा हाम्रो बिचगाउँ सुधार समितिद्वारा एउटा सानो कार्यक्रम आयोजन गरेको थियौँ। यो कार्यक्रम एक प्रकार राम्रोसँगले सञ्चालन भयो र यसमा हाम्रा गाउँका गण्यमान्य व्यक्ति साथै अतिथि आउनुभएका उहाँको हातमा बाहुलीबाट अतिथि श्री एनएम दियालीज्यू पनि आउनुभएको थियो। उहाँलाई हामीले अतिथिको रूपमा राखेको थियौँ र उहाँको बाहुलीबाट पनि पुरस्कारहरू वितरण गरियो। र हाम्रा नानीहरूले म्याराथन रेस साथै गेम्सहरू वगेरा वगेरा नानीहरूको इन्टरटेनमेन्टको लागि जो चिज हामीले राखेको थियौँ त्यो राम्रो प्रकारले नै सञ्चालन भयो। बाँकी अन्तमा पुरस्कारहरू वितरण गरियो। हाम्रा गाउँका गण्यमान्य व्यक्तिहरू साथै गेस्ट आउनुभएका सजन सरद्वारा पनि पारितोषिक वितरण गरियो। र आजको यो शुभ अवसरमा भनौँ, गणतन्त्र दिवसको शुभ उपलक्ष्यमा हाम्रो गाउँका सबै गण्यमान्य व्यक्तिहरू, दिदीभाइ दिदीबहिनीहरू, दाजुबहिनीहरू, नानीहरू सबै उपस्थित भएर आजको यो समारोहलाई चाहिँ सफलित प्रकारले चाहिँ सुसम्पन्न गरियो।
आजको यो स्वाधीनता स्वतन्त्र गणतन्त्र दिवस हामीले पालन गर्नुको तात्पर्य यो छ कि हाम्रो क्लब समाज एउटा रेजिस्टर्ड समाज हो र समय समयमा विभिन्न कार्यक्रम गर्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि यो गणतन्त्र दिवस, 15 अगस्त र अरू विभिन्न ब्लड डोनेसन क्याम्प इत्यादि इत्यादि हामी राखेर हाम्रो विभिन्न कार्यक्रमहरू हामी गर्छौँ र यो पनि एउटा ठुलो प्रोग्राम थियो, कार्यक्रम थियो। त्यसले गर्दा आज बृहत रूपमा हामीले गरेर सम्पन्न गऱ्यौँ। त्यसको निम्ति हामी हाम्रा सम्पूर्ण गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई लिएर हाम्रा पत्रकारितामा सम्पन्न हाम्रा भाइ सजन शर्माज्यूलाई पनि हामी हाम्रो तर्फबाट धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ र उहाँको तर्फबाट हाम्रो यो जुन समाजले गरेको कार्यक्रम बृहत रूपमा यसलाई प्रचार गरिदिनुहुन्छ भन्ने पनि हामी निवेदन टक्राउँछौँ। धन्यवाद।
पोख्रेबुङ चामुङ समष्टि अन्तर्गत ब्ल्याक एन्ड व्हाइट क्लब टर्जम चियाबारीको तत्वावधानमा म्युजिकल बिट कन्टेस्ट आयोजना गरियो। टाढा नजिकका ग्रह, बास्टेट, नक्षत्र, the nameless, नटी प्रोफेट लगायत विभिन्न ब्यान्डले अंशग्रहण गरेको यस कन्टेस्टमा संगीत प्रेमी गण्यमान्य व्यक्तिहरू, विभिन्न संघ संस्था संगठनका प्रतिनिधि तथा गोजामुमो नेतृत्ववृन्द आदिको विशेष उपस्थिति रहेको थियो।
तर्जम खेल मैदानमा एउटा प्रोग्राम मिट कन्टेस्ट आयोजित गरिरहेको छौँ। अनि यसमा टाढो टाढोबाट पनि भाग लिने भइरहेको छ र अहिले सायद अन्त यसमा यो टाढो टाढो भन्दाखेरि दार्जिलिङ, खरसाङहरू, सिलगढी, मिरिक, अन्त सुकिया, पोखरेबुङ भ्यालीको भाइ बहिनीहरू, दाहरू, अरू हामीभन्दा ठुल्ठुलो दाहरूले पनि पार्टिसिपेट गर्दैछ।
हजुर।
अनि यसको मूल उद्देश्य चाहिँ हामीले अब यो हाम्रो तर्जम ग्राउन्डमा तर्जममा धेरै वर्ष भइसकेको थियो, अब केही यहाँनिर हलचल थिएन। अन्त त्यही कारणले चाहिँ हामी ब्ल्याक एन्ड व्हाइट क्लबले चाहिँ यहाँनिर एउटा प्रोग्राम गर्ने निश्चय गऱ्यौँ। अन्त त्यसकै आधारमा चाहिँ आज हामीले यो एउटा म्युजिक बिट कन्टेस्ट चाहिँ फर्स्ट हाम्रो ब्ल्याक एन्ड व्हाइट क्लबद्वारा हुँदैछ।
जजहरू को को हुनुहुन्छ तपाईँको?
जजहरूमा हाम्रो घुमबाट दावा दा छ, लिड गिटारिस्ट, अन्त दार्जिलिङबाट हरिस सेवा,
हजुर। हजुर।
उहाँहरू हुनुहुन्छ। गेस्टहरूमा हामीले यहाँ भ्याली प्रेसिडेन्टलाई बोलाएका छौँ।
हजुर।
अनि अरू प्रायः जस्तो यहाँ भ्याली प्रेसिडेन्ट भयो ज्योति कुमार राई, अनि हाम्रै गाउँको बुढापाकाहरूलाई नै हामीले ज्यादा उयो गरेको छौँ यसमा।
हजुर। हुन्छ।